तपाईँलाई यतापट्टि यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मेरो हृदयबाट एकदम धन्यवाद भन्न चाहन्छु। आज विश्व मातृभाषा दिवस, म मातृभाषा, हाम्रो मातृभाषा संरक्षण गरिपाउँ भनेर आज यो सिंहदरबार समक्ष आएको छु। विशेषतः यो जाडोमा, जाडो नभनिकन पनि म आफ्नो हक अधिकार माग्न यहाँ आएको छु। म यहाँ कुनै रहरले आएको होइन। मेरो 2-2.5 महिनाको सुत्केरी श्रीमतीलाई छोडेर म यहाँ भाइरल हुन आएको होइन, म फोटो खिचाउन आएको होइन। म सरकार समक्ष के भन्न आएको भने जसरी संस्कृत शिक्षालाई सरकारले संरक्षण र विकास गरेको छ, त्यसरी नै हाम्रो मातृभाषाहरू पनि सरकारले संरक्षण गरोस् भन्न चाहन्छु। जसरी संस्कृत शिक्षाको लागि सरकारले अरबौँ रुपियाँ खर्चेको छ, त्यसरी नै हाम्रो मातृभाषाहरू पनि पढाइ, हाम्रो मातृभाषाहरू पनि संरक्षण र विकासको लागि अरबौँ रुपियाँ खर्चोस् भनेर म सरकार समक्ष चाहन्छु। जसरी सरकारले संस्कृत शिक्षाको लागि आज यो देशमा 65वटा भन्दा धेरै गुरुकुलहरू खोलेको छ, 7,000 8,000 भन्दा धेरै कर्मचारीहरू संस्कृत शिक्षाको लागि खोलेको छ। त्यसरी नै यो देशमा बोलिने तमाम 123 मातृभाषालाई सरकारले संरक्षण र विकासको लागि मात्र मातृभाषालाई गर्नुपर्नेछ। त्यसरी म के भन्न चाहन्छु भने
त्यहाँ पैसा मात्र हाल्नु, सिआरपीलाई हाल्नु।
म एउटा याक्थुम्बा समुदायको यो मलाई पनि पालम फ्याली गाउन मन लाग्छ, मलाई पनि हातबारे गाउन मन लाग्छ, तर मलाई आउँदैन, किनभने यो सब सरकारको कमी हो। यो देशमा आज थारू भाषा बोल्ने पनि छ, आज मिथिला भाषा बोल्ने पनि छ। यो देशमा आज
सिधो गर्नु नि।
राई गुरुङ मगर भाषाहरू पनि बोल्ने मान्छेहरू पनि छ, यो देशमा थारू बोल्ने मान्छेहरू पनि छ। तर आज किन सरकारले यस्तो व्यवस्था गरेको छ? आज विश्व मातृभाषा दिवस, विश्व मातृभाषा दिवसमा आज म सरकार समक्ष हाम्रो मातृभाषाको संरक्षण र विकासको लागि माग राख्न आइरहेको छु। सरकारले आज संस्कृत शिक्षालाई मात्रै अरबौँ खर्चेको छ। आज विश्व मातृभाषा दिवसको दिन सरकारलाई म के भन्न चाहन्छु भने हाम्रो भाषा र विकास गरियोस् भनेर म आएको छु। यो देश संस्कृत शिक्षा पढ्नेको मात्र देश होइन, यो देश तमाम 123 भाषा बोल्नेहरूको देश हो। यो देश संस्कृत शिक्षा र मात्रै देश होइन। यो देशमा हामीले पनि कर तिरेको छौँ। संस्कृत शिक्षा पढ्नेले मात्रै यो देशमा कर तिरेको छैन, हामीले पनि कर तिरेको छौँ भन्न चाहन्छु। र अब सरकारले गम्भीर नलिए, सरकारले मेरो आवाजलाई गम्भीर नलिए, मेरो मागलाई सरकारले गम्भीर नलिए व्यवस्था गरे, म फेरि चाँडै केही महिनामा
बस्नु।
अनि कस्तो बस बस भन्नुहुन्छ?
बस्नु।
के हो यो पारा के हो सर? म स्वतन्त्र रूपले मेरो माग राख्नु पाउँदिनँ? के होला सरकार बस बस भन्नुहुन्छ? स्वतन्त्र रूपमा भनेको छु। मैले के भन्दैछु भने यो देश संस्कृत शिक्षा पढ्नेहरूको मात्रै होइन, संस्कृत भाषा बोल्नेको मात्रै देश होइन यो देश। यो देशमा संस्कृत शिक्षाले मात्रै कर तिरेको छैन, हामीले पनि कर तिरेको छौँ। सरकारले मेरो माग, मेरो अभियानलाई गम्भीर नलिए अब म फेरि चाँडै नै उपस्थित हुनेछु। चाँडै नै यसरी नै हाम्रो मातृभाषा दिवसको दिनमा, मातृभाषा दिवसको दिन आज माग र हाम्रो मातृभाषाको माग राख्न आइरहेको छु। र बस्नु मिल्दैन मेरो कपडा। यो मेरो अवस्था, यो मेरो नग्न अवस्था, यो मेरो चाहना होइन। यो राज्य सत्ताले मलाई नङ्ग्याएको अवस्था यो भनेको। चाहे गोली चलोस्, चाहे मलाई फाँसी लगोस्, फाँसी दियोस्, चाहे म माथि हजारौँ लट्ठीहरू बर्सियोस्, मेरो कदमहरू सधैँ अगाडि। मेरो
तपाईँलाई राज्य सत्ता कसरी नङ्ग्यायो प्रश्न गरिदिनुहोस् न।
राज्य सत्ताले कसरी नङ्ग्यायो? आज हाम्रो भाषा खोइ, हाम्रो धर्म खोइ, हाम्रो संस्कार खोइ, हाम्रो संस्कृति खोइ।
तपाईँले मातृभाषा बोल्नु पाउनु भएको छैन र?
हाम्रो मातृभाषा कहाँ बोल्नु? हामीले मातृभाषा बोल्नु आउँदैन हामीलाई। त्यो भनेको हाम्रो पनि थोर बहुत कमजोरी होला, तर धेरै कमजोरी भनेको सरकारको छ।
तपाईँले पटक पटक यो सिंहदरबार अगाडि यसो आन्दोलन गर्नुभएको छ, सिंहदरबार आफ्नो आवाज सुन्ने छ त अहिलेसम्म?
सरकारले सुन्नुपर्छ। किन सुन्नु भएन? हामी यो देशको नागरिक हौ। के हामी यो देशको नागरिक होइनौँ? हामी यो देशको नागरिक हो। सरकारले हाम्रो आवाज सुन्नै पर्छ, किनकि यो देश हाम्रो पुर्खाले अर्जेको देश हो। यो देशमा हामीले पनि यो देशमा कर तिरेको छ, हामीसँग पनि यो देशको नागरिकता छ।
आजको दिन मुख्य नग्न अवस्था भएर प्रदर्शन गर्नुको मुख्य एजेन्डा
मुख्य एजेन्डा मैले भनिसकेँ, जसरी सरकारले संस्कृत शिक्षालाई अरबौँ रुपियाँ खर्चेको छ, त्यसरी नै यो देशको तमाम 122 भाषालाई सरकारले समस्त खर्च गर्नु पर्यो। त्यति नै हाम्रो पनि शिक्षाहरू संरक्षण र विकासको लागि भवनहरू निर्माण गर्नु पर्यो। संविधानको धारा 31 को उपधारा 5 मा के भनेको छ भने सम्पूर्ण मातृभाषाहरूलाई पाठन पाठन हुने र भवनहरू पनि निर्माण गरिने भनेको छ। तर आज खोइ संविधानमा सीमित रह्यो, गणतन्त्र पनि एउटा संविधानमा सीमित रह्यो। त्यसो हुनाले यो मेरो कदमहरू जारी छ।
यो मैले केही समय अगाडि सरकारलाई 1500 एमजीको डोज दिएको थिएँ, आज पनि मैले 2000 एमजीको डोज दिएको छु। यो नस्लीय चिन्तन रोग भएको शासकहरूलाई 2000 एमजीको डोज दिएको छु मैले। सरकारले अझ मलाई व्यवस्था गरे, अब म चाँडै नै फेरि 3000 एमजीको डोज लिएर आउँदैछु यो नस्लीय चिन्तन बोकेको शासकहरू समक्ष। आदरणीय पत्रकार मित्रहरूलाई हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु र देश विदेशमा छरिएर बस्नुहुने मेरो समर्थक साथीहरू, मेरो शुभचिन्तक साथीहरूलाई पनि म विश्व मातृभाषा दिवसको शुभकामना व्यक्त गर्दै मेरो यो विश्व मातृभाषा दिवस मैले केही महिना अगाडि नै प्रस्तुत गर्ने कोसिस गरेको थिएँ, तर विभिन्न कारणवश विभिन्न कारणले म प्रस्तुत हुन सकिनँ। आजको विश्व मातृभाषाको दिन संयोजक पारेर मैले आज यो विश्व मातृभाषा दिवसलाई मैले संरक्षण गर्नका लागि आफ्नो मातृभाषाहरूलाई संरक्षण गरी पाऊँ भनेर हक अधिकारको लागि आज म यो
गाडीलाई अगाडि बढाउनु।
अघिल्लो वर्ष तपाईँले गएर राष्ट्रिय झन्डा कायम गर्नुपर्छ भन्नुभएको छ।
आँखा फुटेको शासक, यो कान फुटेको मान्छेहरू बसेको भित्र, आँखा नदेख्ने शासकहरू बसेको भित्र उनीहरूको घर दैलोमा म घर दैलो कार्यक्रम गर्न आएको छु यहाँ। आज पत्रकार मित्रहरूलाई म सधैँ सधैँ सम्मान गर्छु, आदर गर्छु।
सरकारको विरुद्धमा दसौँ हजार सडकमा निस्किन्छन्, तपाईँ एक्लै आउँदाखेरि तपाईँको माग पुरा होला त?
यस माग पुरा हुनु नहुनु ठाउँमा छ सर, हामी।